जहिले पनि आश्चर्य कर्म चाहिँ विश्वास, विश्वासमा आज्ञा पालन हुनु नै पर्छ। टेलिभिजन बाइबल स्कुल गर्नुपर्छ, तर कैयौँ वर्षसम्म हामी बाना लगाउँदै बस्यौँ, प्रभु पैसा छैन, प्रभु हामीले मान्छे चिनेको छैन, ओ प्रभु हामी नेपालमा त्यत्रो महँगाई जग्गामा कसरी हामी तपाईँको सेवकाई गर्न सक्दछौँ। तर जब हामीले परमेश्वर विश्वास त थियो नि त, प्रभुबाट वचन पनि पाएको थियौँ हामीले 2010मा, तर जबसम्म हामीले हुन्छ भनेर आज्ञा पालन गरेनौँ तबसम्म पैसा पनि जुटेन। तर जब हुन्छ भनेर सुरु गऱ्यौँ नि तब पैसा पनि जुट्न थाल्यो, तब पैसा पनि उठ्न थाल्यो। मान्छेहरू कहाँ हो कहाँबाट परमेश्वरको वचन के सेवकाईको लागि पैसा पठाउन थाल्यो। त मैले तपाईँलाई बताउन चाहेको कुरो के हो त भन्दाखेरि जहिले पनि आश्चर्य कर्म चाहिँ विश्वास, विश्वासमा आज्ञा पालन हुनु नै पर्छ। सबैले दाजुभाइहरूले मात्रै भन्नुहोस् मसँग आमेन। तपाईँलाई थाहा छ तपाईँको श्रीमतीलाई माया गर्नुपर्दछ, तर जबसम्म त्यो वचनलाई पालन गर्नुहुन्न नि परमेश्वरले कहिले पनि के अरे आश्चर्य कर्म ल्याउनुहुन्न। तपाईँलाई थाहा छ श्रीमानलाई आदर गर्नुपर्दछ, तर जबसम्म तपाईँ त्यो वचनको आज्ञा पालनमा तपाईँ रहनुहुन्न परमेश्वरले कहिले पनि आश्चर्य कर्म गर्नुहुन्न। मलाई अर्को घटना याद आउँदछ है, जब यीशुले 5000लाई हेरेर भन्नुभयो कि 5000लाई हेरेर 5000 मान्छेहरू बसिरहेको छन्, अनि बाइबलले भन्दछ 5वटा रोटी र 2टा माछा थियो। अनि बाइबलले भन्दछ यीशुले 5वटा रोटी र 2टा माछालाई आशिष गर्नुभयो, आशिष गर्नुभयो। मान्छेहरू लटरम्म बसिरहेका छन् यहाँ कि 5000 मानिसहरू बसिरहेका छन्, तर बाइबलले भन्दछ त्यो आशिष दिएको कारणले गर्दा पनि गुणात्मक तरिकाले वृद्धि भएन। त्यो 5000लाई त्यो भोजन दिनुभएको होइन यीशुले। ओ यीशुको हातमा भएको कारणले गर्दा पनि गुणात्मक तरिकाले वृद्धि भएन। तर जब यीशुले चेलाहरूलाई दिनुभयो, चेलाहरूले चाहिँ यीशुले जे भन्नुभयो त्यही कुरो आज्ञा पालन गरेर उनीहरूले टेक्लेक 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 भाँच्न थाले नि, तब वृद्धि हुन थाले, वृद्धि हुन थाले। हामी पनि के गर्छ, हामी चाहिँ के गर्छ, त्यो हातमा ल्याउने बित्तिकै प्रार्थना गर्ने बित्तिकै बढ्छ भन्छ, तर होइन। जब हाम्रो हातमा हुँदछ नि प्रभुको वचन अनुसार हामी नि त्यहाँबाट छुट्याएर हामी दसवंक दिन थाल्छौँ। त्यही कम्तीबाट पनि प्रभुले तपाईँको घरबाट पनि, तपाईँको मेडिकलको बिल पनि, तपाईँको गाडीको फाइनेन्स पनि, तपाईँको खर्चहरू पनि, ती सबै कुरोहरूलाई परमेश्वरले गुणात्मक तरिकाले वृद्धि गर्नुहुन्छ। तर हामी चाहिँ के गर्छ भन्दा चेलाहरूले यसो गरेर आमा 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 5000 मान्छे बसिरहेको छ, तर यीशु पनि कस्तो उल्टा खालको मान्छे हो, यत्रो 5000लाई 5वटा रोटी, यही 5वटा रोटी त मैले खाएँ भने पनि म त्यतिकै म के अरे मेरो तिते आन्द्रा पनि भरिँदैन भन्न सक्थ्यो। तर उनीहरूलाई थाहा थियो कि जस्तै असम्भवमा पनि नि यीशुको वचनलाई पालन गर्ने मान्छेको जीवनपछि के हुन्छ, प्रभुले के गर्नुभयो, त्यो यीशुको हातमा भएको कारणले गर्दा पनि वृद्धि भएको होइन। तर जब चेलाहरूले नि त्यो रोटीलाई भाँच्न थाले, सबैले मसँग भन्नु त भाँच्न थाले, सबैले भन्नु त भाँच्न थाले। जब भाँच्न थाले तब के भएको छ, त्यहाँ वृद्धि भएको छ। सबैले मसँग भन्नु त आमेन, सबैले मसँग भन्नु त आमेन, हालेलुया। विश्वासले के गर्छ, आज्ञा पालन गर्छ। चेलाहरूले भन, यीशु यहाँ आउनुहोस् त, तपाईँलाई थाहा छैन 5वटा रोटी त मेरो तिते आन्द्रा भरिँदैन। तर उनीहरूलाई थाहा थियो कि जस्तै असम्भव कुरोमा पनि मैले यीशुको वचनलाई माने भने, आज्ञा पालन गरेँ भने पनि त्यहाँ आश्चर्य कर्म गर्ने जिम्मा मेरो होइन। मेरो जिम्मा के हो? आज्ञा पालन। सबैले भन्नुहोस् आज्ञा पालन। म आज्ञा पालन गर्ने, परमेश्वरले त्यो कुरोलाई गुणात्मक तरिकाले आश्चर्य कर्म गर्नुहुन्छ। सबैले मसँग भन्नु आमेन। जब हामी आश्चर्य कर्म गर्छौँ नि, स्वर्गीयलाई हामी जिम्मा लगाउँदछौँ कि अब तपाईँले आश्चर्य कर्म गर्नुपर्छ। कोही कोही बेला म यसो विचार गर्छु, 4 दिनको बादमा यीशु लाजरसको चिहान अगाडि पुग्नुभयो। यीशुले यस्तो हेर्नुभयो, लाजरसलाई राखेको 4 दिन भइसकेको छ, गनाउने भइसकेको छ। तर बाइबलले भन्दछ, यीशुले भन्नुभयो, ओ यो ढुङ्गालाई हटाऊ। कुनै मान्छे मार्था आयो, प्रभु अब त गनाउने छ। तर जो व्यक्तिले प्रभुको वचन मानेर त्यो ढुङ्गालाई हटाउने काम गरे नि, हेर्नुहोस् है, जति पनि हामी गर्न सक्छौँ गरौँ हाम्रो तर्फबाट, तर आज्ञा पालनमा हेर्नुहोस् है, सक्ने कुरा गरौँ, हेर्नुहोस् है, सक्ने कुरा गरौँ, तब परमेश्वरले नसक्ने कुरा हाम्रो लागि आश्चर्य कर्म गर्नुहुन्छ। तब यहाँ यीशुले के भन्नुभयो? त्यो हटाऊ।
कुनै मान्छेले पनि मार्था आयो, प्रभु अब त गनाउने छ, तपाईँलाई थाहा छैन। प्रभुले हाम्रो आर्ग्युमेन्ट चाहनुहुन्न क्या हो, हाम्रो वाद विवाद चाहनुहुन्न। उहाँले जे भन्नुहुन्छ त्यो कुरालाई आज्ञा पालन गर्यो भने नि यीशुले के गर्नुभयो, त्यो ढुङ्गा हटाइसकेपछि उहाँले के भन्नुभयो, ए लाजरस तिमी बाहिर आऊ। अनि बाइबलले भन्दछ ऊ मुर्दा जस्तो बाहिर आएको छ, गनाउने जस्तो भएर आएको छ भनेको छैन बाइबलले, गनाउने जस्तो भएर आएको छैन। किनभने नि हाम्रो काम चाहिँ के हो त भन्दाखेरि जहिले पनि असम्भव क्षेत्रमा पनि प्रभुको वचन पालन गर्ने। कति गाह्रो पर्छ, तर त्यति नै प्रभुले छिटो आश्चर्य कर्म पनि गर्नुहुन्छ जतिखेर हामी आज्ञा पालन गर्छौँ।